दामी छ दामी, आहा दामी बाइक दामी।
सो अब चाहिँ यो भनेछ मेरो मायालु। Hello everyone, welcome back to my channel.
Do subscribe.
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी सबैजना सन्चै आरामै छौँ। त्यसपछि सरी फर that, मेरो गल्ती त होइन, तर सरी फर that, किनकि युट्युबले भिडियो फाल्थ्यो म के अन्त नि मलाई कति धेरै कमेन्ट आइरहेको थियो, किन भिडियो नहाल्नु भयो, किन भिडियो हाल्नै मिलाएको थियो, कसरी हाल्नु त नि मैले।
सन्चै आरामै छौँ हामी पनि, सन्चै आरामै छौँ, दामी। Sorry for that, why?
त्यसको लागि चाहिँ रियली सरी, कानै उठोस् गरिदिन्छु ल।
औ
तिनचोटि हजुर किन
युट्युबले भिडियो फाल्थ्यो, सरी फर that है। सो गाइज युट्युबमा चाहिँ कुनै उनीहरूलाई शङ्का लाग्यो भने चाहिँ फ्यालिदिइहाल्छ क्या। अहिले चाहिँ धेरै स्ट्रिक्ट भएको छ नि त युट्युब, पहिलेको भन्दा धेरै नै स्ट्रिक्ट छ क्या। अनि मेरो पनि जस्तै भर्खर तिनवटा कम्युनिटी गाइडलाइन स्ट्राइक आएको थियो युट्युबमा होइन। अनि I think मलाई लाग्थ्यो युट्युब अब डिलिट हुन्छ होला जस्तो लागेको थियो, बट भएन। तर पनि केही छैन, युट्युब च्यानल डिलिट भइसक्यो भन्दा पनि केही फरक पर्दैन होइन। अनि मैले चाहिँ अब नयाँ खोल्नुपर्ने अवस्था आइरहेको छ क्या युट्युब च्यानल। सो गाइज सबैजनाले सपोर्ट गरिदिनु होला, पहिलाको च्यानलमा पनि सपोर्ट गरिदिनु भएको थियो। I think 500को टार्गेट पुग्ने बेला भएको थियो है, न्यू क्रिएटर थियो र पनि त्यस्तै हो नयाँहरूलाई है गाइज। ल भिडियो स्टार्ट गरौँ है त, स्टार्ट गरौँ। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज गाइज सब्सक्राइब पनि गरिदिनु होला। रियाक्सन भिडियोहरू चाहिँ दामी दामी आउँछ, त्यही भएर सब्सक्राइब गर्नु होला गाइज। हेरौँ।
अन्त नि भिडियो किन नहाल्नु भन्नुभएको थियो। अब म फ्लाइटमा गएको थिएँ नि त काठमाडौँ, अब त्यो वर्षमा एकचोटि चढ्थ्यो, त्यो युट्युब पनि डरायो होला कि कहाँ जान लाग्यो यसको भिडियो फालिदिन्छु भने फालिदियो होला कि।
डराएर हो
फ्लाइटमा कस्तो दामी भिडियो बनाएर हाल्दा थियो, झन् सिनेमेटिक टक्क त्यो फ्यान उडेको सबै बनाएर हालेको थिएँ, भिडियो फालिदिएर युट्युबले के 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 भनेर।
औ ए ठिक छ ठिक छ।
त्यो मै सरी माग्छु त्यसको लागि चाहिँ। अनि त्यसपछि काठमाडौँ चाहिँ म अस्ति गएको, हिजो चाहिँ म घर आएको। अनि काठमाडौँ खास म किन ए हेलो भाउजू, हेलो बाबु, यहाँ कति ठुलो भयो मेरो बाबु आजकल, बुझ्ने भाइ मेरो बाबु। खै यता हेर त,
कस्तो क्युट बाबु हो या, दामी लाग्यो।
त्यति मात्रै भन्ने हो। खै सन्चै आराम सोधे खै
सन्चै आरामै हुनुहुन्छ बाबुले खतरा भनिदिन्छ।
हजुर
तपाईँले भात खानुभयो कि छैन? छैन यस्तो बालिकाले क्या, केटाकेटीहरू बोल्न डराउँछ नि त।
मम्मी आरामै भइसिन्छ।
मम्मी त रजन भयो जस्तो छ।
खै नङ देखाउनुहोस् त। के लेख्नु यस्तो
दामी दामी।
वनबाट पु गरेर त पहिला पहिला घाँस काट्न जाँदाखेरिमा के पहिला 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 हामी घाँस काट्न जाँदाखेरिमा कस्तो हुन्थ्यो भने अब यसरी कराएर चाहिँ एकअर्कालाई सिग्नल दिने गर्थ्यौँ कि आमा है, कहाँ हो त्यो भएको तरिका हो, त्यस्तो तरिकाले गर्थ्यौँ त्यहाँनिर।
ओ त्यो चाहिँ हो गुड।
अनि के भन्नु लाग्थ्यो भने म
सो गाइज होइन, हामी पनि जङ्गल जाँदाखेरि चाहिँ यसरी कराउँथ्यौँ क्या, हाउ नकरा मैले है, डिस्टर्ब हुन्छ, अरूलाई डिस्टर्ब हुन्छ, त्यही भएर कराउनु हुँदैन। हामी पनि यसरी गर्थ्यौँ, यसरी नै सिग्नल दिन्थ्यौँ। ल भिडियो गाइज स्टार्ट।
चाहिँ आज वेदर कस्तो दामी भएको छ यार यो वाला।
दामी छ, नाइस वेदर, वाउ।
म चाहिँ काठमाडौँ गएको थिएँ किनभने चाहिँ
किन किन?
नयाँ फ्यामिली चाहिँ भित्राउनको लागि, भलै
सो गाइज नयाँ फ्यामिली चाहिँ के होला त, हामी पनि एकदम हेर्नको लागि एकदम आतुर भएको छौँ होइन। नयाँ फ्यामिली हामी हेर्नुपर्छ गाइज, भिडियो अन्तिमसम्म हेर्नु होला, कन्टिन्यू गर्नुपर्छ गाइज, भिडियो चाहिँ कन्टिन्यू। ल हेरौँ है त नयाँ फ्यामिली है।
भलै युज होस्, तर जे भए पनि एउटा मन भएर चाहिँ, इच्छा भएर चाहिँ मैले एउटा डिसिजन लिएर नै काठमाडौँ गएको थिएँ मैले त्यो सामान लिनको लागि चाहिँ। त्यो सामान के हो भन्दाखेरिमा चाहिँ
औ ल ठिक छ। ढ्याङ सामान आयो गाइज, सामान आयो,
यहाँ सामान चाहिँ आउनुहोस् त, यसलाई चाहिँ टक्क खोल्नुहोस् त।
आउनुहोस् न सामान हेर्नु। ल हामी पनि गाइज सामान हेरौँ है।
काका कहाँ हो छत चढेर यो यसो अब यहाँ नयाँ नयाँ पाहुना आउनु भएको थियो।
ल ठिक छ ठिक छ, पाहुना साहुना। ओ दामी छ दामी, ताली ताली, नाइस नाइस, वाउ केटिएम डुक, कान्छोले खतरा ताली बजाइदियो ल।
क्ल्याप जोर लगाएको च्यान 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 च्यान
वाउ दामी दामी, वाउ अमेजिङ।
KTM Duke.
यो चाहिँ मलाई पहिल्यैबाट नै मलाई खास चढ्नुमा लाग्दो डर थियो, तर किन चाहिँ मैले त्यो लिगिनँ भन्दाखेरिमा चाहिँ पाल्नै गाह्रो
हो हो गाइस यार, पाल्नु चाहिँ लास्टै गाह्रो।
गाह्रो हुने भएर चाहिँ मैले त्यो चाहिँ अलि लिगिनँ। अनि त्यही भएर चाहिँ मैले यो पनि त अब गाह्रो त गाह्रो, तेल धेरै नै खानु रहेछ यसले पनि। सेकेन्ड ह्यान्ड लिएको, भलै सेकेन्ड ह्यान्ड होस् तर मैले यो नयाँ किनेको छु चाहिँ पाल्छु यसलाई चाहिँ भनेर मैले लिएको छु।
ए
अनि त्यही हो, काठमाडौँ चाहिँ खासमा लिन काठमाडौँ गएको कारण चाहिँ मैले खास यही लिनको लागि थियो। यो चाहिँ लिएर आइसकेँ।
ए
अब स्कुटर त्यहाँ छ, बाइक दाइले काठमाडौँ लिएर जानुभएको छ। आफ्नो बाइक बेचेको त छैन, मैले किनेको मात्रै हो यो। अब भर्खरै धोएर टिलिक्क टल्काएर ल्याएको छु। Look at the looks, look at the looks.
दामी, Wow
ए अनि बाबु साउन्ड सुन्ने यसको जानु त, ल्याउनु त चाबी। ए ए आए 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 आए। कस्तो कस्तो दिदी, कसरी गर्नु फेरि? यो वाला साउन्ड सुनाइदिन्छ यता आउनु।
दामी, वाउ
के ल सुन्नुहोस् है,
वाउ कडा
ल
दामी छ, दामी यार, दामी गाइस।
यो चाहिँ मलाई लुक्स सुहाउँछ के भन्नाले मलाई चाहिँ टक्क हल्का छु नि त, अनि त्यसपछि टक्कै भेट्न पनि सजिलो, चलाउन पनि सजिलो, अनि टक्क स्वास्थ्य लाग्यो मलाई आफूले आफूलाई चाहिँ।
हो
अब हेरौँ कस्तो हुन्छ। अब सन्चै छौ समात त
वाउ कस्तो दामी बाइक यार, कस्तो कडा रहेछ यार बाइक त, वाउ।
माथि जाऊ त, माथि छेरी माथि अझै जाऊ माथि।
हजुर
सो अब चाहिँ यो भनेको मेरो मायालु कमान।
दामी, वाउ ल हो
ठिक छ ल, बिहानै उठेर यसलाई पूजा पनि गरेको छैन। अब यसलाई भलै पुरानो होस् तर पूजासुजा गरेर चाहिँ यसले हामीले राम्रोसँग गर्नुपर्ने हुन्छ। गऱ्यौँ भा भाइ। ल म पनि मामसाम खान्छु।
दामी
अनि त्यसपछि चाहिँ अब पसलमा पनि जानु छ, त्यहाँ कामहरू अड्केर बसिरहेको छु किनकि म काठमाडौँ गएको थिएँ नि त, त्यो कामहरू अड्केर बसिरहेको।
हो
आज चाहिँ सबै ग्ल्याम डुम गरेर चाहिँ त्यो काम दिनु छ। त्यसपछि मैले चाहिँ खाना त पसिना एकछिनमै भर्खर नुहाए जस्तो लाग्थ्यो। ल खाना पस्किदिनु त, खानामा के छ?
के छ,
बङ्गुर। खानामा के छ? ल कराई नै छैन, यो केही पनि छैन त भाउजू, कराई त घौटा भात कहाँ त? ए भगवान्, तरकारी कहाँ छ त? ए तरकारी बङ्गुरको मासु। ल भाउजू सबै तातो तातो गरेर तताएर चाहिँ
वाउ मेरो पनि फेभरेट हो गाइस, फेभरेट हो।
बस यहाँ बस न, तल बस, यता बस। कहाँ राखे, के राख्यो तैँले? ए चप्पल त्यहाँ राखेर। कस्तो छ मासु?
त्यो
मेरो त नुनिलो छ यार।
त्यही वाला हो त
ल ल
ए भात पनि टार्नु भयो।
कस्तो छ?
खाएँ आन्टी भाउजू।
हातै नधोइकन भन्दैछ।
आ गर्नु। ओहो हात त तपाईँले खाइसक्नुभयो, अब हामी बाँकी छौँ। मेरोमा त बोसै मात्रै छ त, एउटा बोसो, दुईवटा, तिनवटा, चारवटा बोसो, पाँच। ए भाउजू के गर्नुभएको हजुर?
ल दामी दामी दामी, वाउ
ल साटोमै सबै बोसो पऱ्यो यहाँ। दामी खायो। ल अब
स्वादले खायो यार,
खाना खान्छु पनि, खाने खाना खुवाइदिउँ। ल ल काकाले खुवाइदिन्छु ल मायाले। ल ल ए नहाल्नु न भो,
बोसो होइन मासु हो।
ल आ गर्नु त फेरि त
दामी।
के छ के छ नितिश खाने ल हेर त खोइ thank you काका नि।
उडोस गर पाँचचोटि।
खाना छ भन न।
गरिहाल्छ कि नाइ नजिकै छैन। गोसा खाने हो?
केटाकेटीलाई चाहिँ लास्टै तँ लागेको रहेछ।
ल अब भोक लाग्छ, बिहानै नुहाइदिएको, त्यो पानी खेल्यो भने भोक लाग्छ नि त, त्योहरू त्यस्तै भयो, भोक लाग्छ।
ए
आज तर मौसम एकदमै क्लिन छ। आहा होइन त,
वाउ दामी।
यो बुङ्गुरको खाएपछि चाहिँ त्यो हात धुनै पर्छ साबुन पानीले, चिल्लो भएर त्यो हातै बुङ्गुर बासिरहन्छ। त्यो भोक लागेन त कहाँ अनि चबाउनु पुग्यो भने त टेन्सन हुन्छ। त्यो साबुन पानी टक्क लास्टै ढिलो खाने खाना चाहिँ।
कस्तो कुन क्यामेरा छ यार, लास्टै खतरा यार।
कसले अघि नै खाएर उठ्यो र।
हजुर जहिले ए त हामी दुईजना खाना खान लाग्दा सबैको हात त ड्याड्याङ ड्याड्याङ बज्छ त। यो त हजुरले पनि खानु भयो त नि, खान्ला भोक लाग्छ तिमीलाई?
अघि काकाले खुवाइदिनु भन्छ नाइ भन्थ्यौ त, खाऊ खाऊ मेरो बाबुले खाऊ।
हजुर खानु भएन?
होइन, म त दही लिएर बाहिरबाट।
सर खाऊ सिद्धिसकेको छ। आमा आमा तपाईँ त टाढा बसिरहनु भएको छ एक्लै।
कस्तो दामी ठाउँ यार, आम्बो दामी, लास्टै मन पर्यो यार ठाउँ त। पहाडतिर अहिले सिजनको बेला छ है, अलिक घारी घारी यस्तोमा सर्प धेरै निस्किन्छ क्या। वाउ ल लास्टै दामी ल।
फेरि लाग्ला खै हेलमेट ल्याऊ। ल बिदाइ गर्न भएको मलाई। आमाले चाहिँ खास यसलाई अब पूजासुजा गरेर मात्रै चलाऊँ भन्नुभएको थियो। अब भोलि गरौँला, ठिक छ। उहाँ काठमाडौँबाट त लिएर आएँ अब भनेर, तर विधि चाहिँ पुरा गर्नुपर्छ है, पूजासुजा गरेर चलाउँदै राम्रो हुन्थ्यो, तर ठिक छ
गरेर चलाउनु भने
भोलि बिहानै गरौँ न त पूजा।
भरे गऱ्यो हुँदैन।
राति भात खाएर टक्क है सुत्नुभन्दा अगाडि,
सुत्ने बेला
बिहानै गर्ने नि खाली पेटमा।
त्यहाँबाट आइपुग्नु पऱ्यो नि त तिमी।
कहाँ जानु लाग्यो म अहिले?
अहिले भन्दा
अनि आइहाल्छु नि, तिमी किन आउँछु एकछिन। यो वाला छोरी तेरो देब्रे गालामा हालौँ। उडाएर हिँड्यो नि, त्यो साउन्ड ठुलो भएर चाहिँ उडे जस्तो सुनिने हो कि, साउन्ड ठुलो त्यही माथि यो। हजुर मान्छेहरू रहेछ जानलाई, बाइक त गइहाल्छ त्यत्तिको, स्कुटर त जान्छ त्यत्तिको।
कति छिटो
आमाले के के भन्नुहुन्छ है सानो, उडोस् गर यसलाई जति भात खाने बेला भात खाँदै उडोस गरेर पनि गरिदिन्छु। माया गर्छ काका गए, काकाले जे भने त्यही मान्छ नि त।
दामी।
टी सर्ट खै त माने काकाले जे भने त्यही मान्छ नि। ल ए बाबुलाई कहाँ गयो त्यो? त्यो आउँदाखेरि लुक्स चाहिँ यस्तो दामी देख्छ रहेछ।
हरायो त बाइक लग्यो चोरी भयो।
यो 200 किनेको के, साउन्ड पनि राम्रो, त्यहाँमाथि लुक्स पनि एकदम दामी लागेर चाहिँ होइन। कस्तो घिनलाग्दो देखा तँलाई यार, सास तर यार यो चाहिँ जसलाई पनि सुहाउने कि है। ल बस्नु हामी गएको। ल बाई पुप्पी गर। पसल आउने भन्दा त आएँ, पसलको चा पनि ल्याउन बिर्सेछौँ। यस्तो तनाव भयो। चाबी फेरि दुई तिनवटा लाउँछौँ कि हामीले, यहाँ एउटा छ त्यो ताल चलाएर निस्किन्छौँ। अनि त्यो भएर चाहिँ अब ठिक छ, अब घर जानु पऱ्यो। अनि अहिले टाइम देखाइदेऊ कति भयो,
देखाउनु देखाऊँ र देखाउँदिन देखाऊ कति भयो
देखाउन एकछिन टाइम ध्यान देखा। 2 1 3 बन्न लागिसक्यो।
पैसा दिएको
अनि त्यसपछि मेरो फेरि अब त्यो भिडियो आज नै हाल्नुपर्ने छ कि, त्यही भएर चाहिँ अलिकति म ऊ भइरहेको छैन।
युट्युबको ग्लिच भयो पनि भन्दै त किन भिडियो बनाउँदा
युट्युबको ग्लिच पनि भइरहेको छ, त्यो त्यत्तिकै त्यो भिडियो हाल्नु पनि पाएन, त्यो केही भित्र केही त्यस्तो नराम्रो केही पनि छैन, त्यत्तिकै पनि भिडियोले डिलिट गरिदिरहेको, भिडियो डिलिट गरिदिरहेको युट्युबले।
त्यही त मेरो पनि त्यही भयो क्या।
त्यो भएर चाहिँ हो त्यो ठिक छ।
दामी।
अब घर जान्छु अनि अब यताउति गरेर चाहिँ आउनु पर्ला अहिले एकछिन एकछिनमा। ओहो जाँदा पनि खाएरै छोडेर गएको जस्तो लाग्थ्यो, आउँदा पनि प्लेटै छ त,
अघि त हाल्दिनँ मैले।
खाएको खाइ हो।
हाल्दिनँ कि अघि
अब सेल्फी हान्दै खानु भयो क्या त।
मामाले देखाइदियो, मामाले देखाएको।
मामा नमस्कार, ढोक्दरी आरामै भइसिन्छ।
ढोक गरे मामा।
मेरो मामा कहाँ मोटाउनु हो मामा, दुब्लाएर खङ्ग्रङ्ग भइसक्यो, जम्मा 80 किलो नि।
80 किलो दुब्लाएर खुवाउनु हुन्छ।
गर्मी पनि बस्यो खायो, मम्मा फ्रेस हुन्छ मामा। ल यो चाहिँ
हजुर हिजो आएको भन्छु के
हामी फर्किने एकछिन फुल फुलको दिनुभएको मान्छे
thank you so much, तपाईँहरू टाढाबाट भेट्न आइदिनु भएको धेरै धेरै thank you. फुल मायाको बुके दिएर जानुभएको छ, धन्यवाद। एउटा नै एउटा मलाई गर्लफ्रेन्डहरू दिनुभएको क्या हामीलाई,
के दिनुभएको थियो, अलि राम्रो छ सुट।
ओ कस्तो दामी।
ओइ कसले दिएको थाहा तँलाई?
चोका भेटेर दिएको नि।
हाम्रो यो साथीले दिनुभयो। मन पऱ्यो तिमीलाई? तिम्रै कोठामा राख्ने हो? हो
चार्जिङ मान्छे आउनै लाउँछ।
तँ राख्छस्? यो राम्रो साइज, यो नक्कल त नक्कलै तर। Good morning everyone, this is the next day. हिजो चाहिँ खानासाना खाइयो, सुतियो। अहिले चाहिँ अर्को दिनको सुरुवात भइसक्यो। अनि बिहान उठेर ब्रस गरेर फ्रेस भएर चाहिँ
बाइक पूजा।
पूजा गर्न आँटेको देवीलाई।
ओ ल दामी।
सबै कुराहरू पनि रेडी भइसक्यो। आमाले यता अमीहरू रेडी बनाइसक्नु भयो, ड्याडी बजार गएर यहाँ नरिवल स्याउ यता लड्डुहरू ल्याइसक्नु भयो।
ड्याडी त कति भर्खरको हुनुहुँदो रहेछ।
ल आउनु घुम्नु त सातचोटि। कसरी पूजा गर्ने? चप्पल, चप्पलै खोलेर ल
दाहिने घुम्ने हो।
ओ
तिनचोटि माथि आकाशमा हेरेर
बाउको भ्याइ हुन्छ अरे।
धेरै भयो म त
ल गर्नु। आकाशमा हेर्ने एकचोटि।
होइन एकछिन, यो पूजा त खास बाइक चल्नु कसले हो? उहाँजीले गरिसिने हो यो पूजा त।
ए मैले हो? ए भन्नु न त हजुर, अनि हेरेर बस्नुहुन्छ।
यो पूजा त उहाँजीले गरिसिने हो।
पानी हाल्नु त्यहाँ, पानी ल्याउनु त भाउजू।
त्यो थाहा छैन अङ्कल, मलाई नि पण्डित ल्याइदिनु भयो।
दौडिन्छु फास्ट। ए
बाइक पूजा वाउ।
दिदीको त्यहाँ लड्डुतिरै छ हेर्नु।
ए खाइदिनु भएको
अच्छा
ल ल
थाहा छ तपाईँको ध्यान छोरातिर छ।
एकछिन तिनचोटि हो पानी यसो घुमाउँदै
अँ तिनचोटि।
घुमाउँदै यसरी पानी झर्दै।
अँ अँ
ए
छर्र छर्र
कस्तो दामी यार, मजा लाग्यो गाइस। तपाईँहरूलाई कस्तो लाग्दैछ कमेन्ट गर्नु होला।
राम्रो होस्, लाभ होस्, यसले धनको के होस् त्यो बढोस् के धन बढोस्, त्यो सम्झिने रे कि।
धन बढोस्, लाभ होस् सम्झिने।
इन्जिनमा पनि पानी फाल्यो, इन्जिनमा पनि पूजा गर है। अब बाउन्स यिनीहरू केही सिकेन छ अङ्कल। दसैँ आयो कि टिका हाम्रो बाइकलाई।
तर अलिक ठिक छ है बाबा।
है
कलर सलर गर्दै गर्दै दामी छ दामी ए दामी छ। ल टिका सिका लाएर ढोकपेट गरेर चट्ट लाएर
पानी मैले भन्दा मनमा त धेरै आमाले सम्झिनु भएको ल्याउनुहोस् त लाइटर।
नरिवल त धुप बालिसकिसक्यो कि खोइ कि तर खोइ के हो? क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्।
यताबाट हावा आएको त यता छ।
अब यो
दामी छ दामी।
घुम्नुपर्छ फेरि तिनचोटि विशाल, घुम्नुपर्छ।
थाहा छैन मलाई नि त्यो त।
खाना खानुपर्छ अब त्यही।
मैले नि घर नजिकको मन्दिरमा लगेर गरेको थिएँ, बिर्सेँ।
ल गाइज, बाइक पूजा चाहिँ बवाल भइरहेछ है। बाइकको नम्बर कति रहेछ यार?
तैँले त मनमा नै राम्रो बुढी पऱ्यो भनिस् क्या, धेरै नै इङ्ग्लिस त।
बागमती प्रदेशको पो रहेछ यार बाइक त।
ल
दामी छ दामी।
कागती ल्याऊँ भर अङ्कल, कागती ल्या भए कागती किच्न हुन्थ्यो।